ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ दृष्टिकोण, संस्कार, अनुभव र स्मृति, अध्याय 8। परिचय। हाम्रो दृष्टि केवल आँखाले देख्ने क्षमता वा मनले व्याख्या गर्ने प्रक्रिया होइन। हाम्रो पूर्वाग्रह, संस्कार र अनुभवले दृष्टिको फिल्टर निर्माण गर्छ। यसले हामीले जे देख्छौँ त्यसको अर्थ र निर्णयलाई प्रत्यक्ष प्रभावित गर्छ। एक दृष्टिकोण के हो? दृष्टिकोण भन्नाले मनले संसारलाई कसरी हेर्छ भन्ने तरिका हो। एउटै दृश्य फरक फरक व्यक्तिले फरक फरक तरिकाले अनुभव गर्छ। दृष्टिकोणले धारणा, व्याख्या र निर्णयमा मार्गदर्शन गर्छ। मुख्य उदाहरणमा दृष्टि आँखाले देख्छ, मनले अर्थ बनाउँछ। दृष्टिकोण अर्थ कसरी ग्रहण गर्ने भन्ने मानसिक फिल्टर हो। दोस्रो, संस्कार र दृष्टिकोण। संस्कार अर्थात् सांस्कृतिक, पारिवारिक, सामाजिकले दृष्टिकोणको आधार तयार गर्छ। उदाहरणको लागि एक संस्कारले धनीलाई सफलता र गरिमाको रूपमा देखाउँछ, अर्को संस्कारले धनीलाई लोभ वा अहङ्कारको रूपमा व्याख्या गर्छ र संस्कारले सकारात्मक वा नकारात्मक दृष्टिकोण जन्माउँछ। यसको प्रभाव जीवनको निर्णय, सम्बन्ध र सामाजिक व्यवहार, नैतिक र आध्यात्मिक मूल्यमा पर्छ। तेस्रो, अनुभव र दृष्टिकोण। व्यक्तिगत अनुभवले दृष्टिकोण बनाउँछ। उदाहरणको लागि विगतमा धोका पाएका मानिसले नयाँ भेटमा शङ्का गर्छ। पहिले एकपटक धोका पाइसकेको छ भने अबको भेटमा पनि उसले शङ्का गर्छ। सफलतापूर्वक सामना गरेको चुनौतीहरूले दृढता र विश्वास बढाउँछ। अनुभवले विश्वास, भय, उत्साह, सुरक्षा जस्ता भावनात्मक फिल्टर निर्माण गर्छ। चौथो, स्मृति र दृष्टिकोण। स्मृति अर्थात् मेमोरीले दृष्टिकोणलाई स्थायित्व दिन्छ। पुराना अनुभव र घटनाहरू दृष्टिकोणलाई आकार दिन्छ। उदाहरणको लागि बाल्यकालमा सिकेका मूल्य, आदर्श वयस्क जीवनको दृष्टिकोण निर्धारण गर्छ। स्मृति मात्र दृष्टि स्पष्ट बनाउँदैन, ध्यान र विवेकले आवश्यक छ। दृष्टिकोण सुधारको उपायहरू। आत्मविश्लेषण पहिलो, आफ्नो संस्कार, अनुभव, स्मृति कस्तो दृष्टिकोण निर्माण गर्छन् बुझ्नुपर्छ। सकारात्मक अभ्यासमा ध्यान, भिजुअलाइजेसन, योग र मौन अभ्यासले मन शान्त र दृष्टि स्पष्ट बनाउँछ। तेस्रो, पूर्वाग्रह हटाउने प्रयास। अनुभव वा संस्कारले बनाएको नकारात्मक फिल्टर सचेत रूपमा हटाउने। छैठौँ, आध्यात्मिक दृष्टिकोण। अन्तर्दृष्टि प्राप्त गर्न दृष्टिकोण शुद्ध हुनुपर्छ। संस्कार र अनुभवले बनाएका फिल्टरले भ्रम उत्पन्न गर्छ। साधना, ध्यान र विवेकले दृष्टिकोण शुद्ध र स्थिर हुन्छ, जसले सत्य अनुभूति जन्माउँछ। अध्यायको साथ दृष्टिकोण भन्नाले संसार हेर्ने मानसिक फिल्टर हो। संस्कार, अनुभव, स्मृति दृष्टिकोण निर्माण गर्छन्। चेतनामा सुधार, ध्यान, अभ्यास र आत्मविश्लेषणले दृष्टिकोण शुद्ध र स्पष्ट बनाउँछ। स्पष्ट दृष्टिकोणले जीवन निर्णय, सम्बन्ध र आध्यात्मिक विकासमा सहारा दिन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु।